नमस्कार, रामु आचार्यको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि एउटा सामग्रीको साथमा हामी उपस्थित भएका छौँ। आजको सामग्री पछिल्लो समयमा जोयालाई लिन भनी फिलिपिन्स हिँडेका जीवनसँग सम्बन्धित छ। फिलिपिनो नागरिक जोया, जसलाई केही समय अगाडि चितवन जिल्लाका आदर्श गृह, जिल्ला प्रशासन कार्यालय, महिला तथा बालबालिका कार्यालय लगायत विविध सङ्घ संस्थाको पहलमा उनकै इच्छा अनुसार उनलाई आफ्नो देश फर्काइएको थियो। उनी आफ्नो देश त गइन्, तर नेपालमा धेरै खालका कुराहरू यो बीचमा उठे। कतिपय व्यक्तिहरूले यसलाई साम्प्रदायिक रूपमा पनि लिए भने कतिपयले कुरै नबुझिकन यो सन्दर्भमा विविध टीका टिप्पणी पनि गरे सामाजिक सञ्जालहरूमा। घटनाको वास्तविकता जे भए पनि सबै कुरा त्यति बेला छर्लङ्ग हुनेछ जति बेला जोयालाई लिन भनेर गएका जीवनले जोयालाई लिएर आउनेछन् अथवा खाली हात आउनेछन्। जोया आइसके पश्चात उनीसँग हुने कुराकानीले पनि के भएको थियो त्यति बेला त्यसको पर्दाफास हुनेछ। यही सन्दर्भमा सहकर्मी साथी महेश पाण्डेले तयार गर्नुभएको एक रिपोर्ट अबको क्रममा।
जोया जीवन केस अब सबैका लागि नयाँ केस रहेन। यसले धेरै रूप धारण गर्यो। कसैले जोयाको पक्ष लिएर बोले त कसैले जीवनको पक्ष लिएर बोले। खैर, यसको वास्तविक कुरा के थियो ती एक एकवटा पक्ष लिनेहरूले पक्कै बताउन सक्दैनन् होला। यसको सत्यता त यी दुवैलाई मात्र थाहा छ। तर एउटा अनुमान के लगाउन सकिन्छ भने आफ्नो पतिसँग छोराछोरी लिएर बसेकी जोयाले पक्कै श्रीमानबाट पीडा नभोगेको भए उनी आफ्नो देश फर्किन्थिनन् होला भन्ने अनुमान पक्कै लगाउन सकिन्छ। तर भनिन्छ श्रीमान श्रीमतीको झगडा परालको आगो हो, जुन केही बेर हुर्र बल्छ तर त्यसपछि स्वत निप्छ। तर कसैले पनि परिवार बिगार्ने खेल भने पक्कै खेल्नुहुन्न। हामीले एउटा कुरा पत्ता लगाएका छौँ। हामीले सुने अनुसार एकजना चितवनकै पत्रकार सन्त कुमार चौधरीले आफ्नो स्ट्याटसमा लेखेका छन्, जीवनको फोटो हाल्दै, यो अन्तिम पटक हो जीवन, तिमी आफूलाई निर्दोष साबित गर, ठुलो हिम्मत लिएर जाऊ, नेपाली बुहारी जोया र हाम्रा सन्तान काफी च्यापेर लिएर आऊ, तिम्रो प्रेम झुटो थिएन, 3 करोड नेपालीहरू बीच साबित गर र दुवैजना प्रण गर, अबका दिनमा कुनै पनि शक्तिले छुटाउन नसकुन्। हामी जोयालाई स्वागत गर्न आतुर छौँ र तिम्रो पछाडि 3 करोड नेपालीहरू छन्। जोयालाई लिन भर्खरै फिलिपिन्सतर्फ लागेका जीवनलाई शुभकामना, यो अभियानमा साथ दिने आङ्कामी शेर्पालाई धन्यवाद भनेर पत्रकार सन्त कुमार चौधरीले लेखेका छन्। खैर, यो एउटा राम्रो कदम पनि हुन सक्ला, किनकि आफ्नी श्रीमती अनि छोराछोरी लिन उनी फिलिपिन्सतर्फ लागेका छन्। तर जुन घटना बाहिर आएको छ त्यस्तै फेरि आगामी दिनहरूमा दोहोरियो भने पक्कै जीवनलाई कसैले पनि छाड्ने छैनन्। कता कता यो जातीयतासँग जोडिएको विषयवस्तु पनि बन्यो कि भन्ने हामीलाई लागिरहेको छ। न त हामी सामाजिक अभियन्ता मिना खरेलसँग पछाडि छौँ, न त जीवनसँग नै। हामीले त तटस्थ रूपमा बीचमा बसेर यो घटनालाई नियालिरहेका छौँ। भविष्यका दिनमा के हुने हो त्यो हेर्न बाँकी नै छ। तर जोया बचाउ अभियानमा लागेकी अभियन्ता मिना खरेलले एउटा कार्यक्रममा यस्तो प्रतिक्रिया दिएकी थिइन् यही विषयमा।
उनी 4 महिना त आदर्श गृहमा बसिन्। 4 महिना आदर्श गृहमा बस्दा मलाई लाग्छ कैयौँ पटक 19-20 पटक हामी रत्न नगरपालिकाका वडा वडाहरू चालेका छौँ, यहाँको स्थानीय भेटघाट गरेका छौँ र अन्तिम समय जुन दिन फर्काइँदैछन्, फर्किने समयमा पनि जीवनको परिवार सबैलाई भेटाइएको छ र राज्यका सबै निकायहरूलाई जानकारी पनि भएको छ। यसरी गइसकेपछि जब अतिरञ्जित बनाएर घटनाहरूलाई एकाएक यसलाई जातीय रूपमा उठाइने, एकाएक चाहिँ पूर्वाग्रह हिसाब ढङ्गबाट र धार्मिक चाहिँ आस्थाका हिसाबले चाहिँ एउटा संयन्त्रले चाहिँ प्रहार गर्ने हिसाबले जुन कुराहरू उठाइए, यसप्रति मेरो असाध्यै गहिरो दुःख छ। किनकि हामीले यसमा एउटा संरक्षण केन्द्रले सहायता मात्रै गर्न सक्छ, उनलाई संरक्षण गर्न सक्छ। जति बेला हामी यहाँ लिन आउँदाखेरि उनको न सुत्ने ठाउँमा बिस्तारा थियो, न पकाउने ठाउँमा किचन थियो, उनले मागेर खाएको कुरा प्रष्ट हुन्थ्यो। ती कुराहरूले पनि वरिपरिको समाज जसले मलाई दुईटा दाउरा सापट्टि दिएछ, मैले खानेकुरा सापट्टि दिएको भन्ने समाजलाई मैले जाने बेलामा भेटाएर उहाँहरूसँग संवाद गरेर पठाएँ। किनकि केही तिर्नुपर्ने रहेछ भने संस्थाले तिरिदिन्छु भनेर, तर कसैले लिनु भएन। उहाँहरू सबैले उल्टो उसलाई पैसा दिएर, उल्टो उसलाई थोरै कुरा के छ त्यो दिएर पठाउनु भयो। यसरी हार्दिक विदाई भइन्। मलाई लाग्छ एउटा नागरिकको स्वतन्त्रपूर्वक हिँडबुल गर्न पाउनु उसको अधिकार छ र नेपाल कानुनले, अन्तर्राष्ट्रिय कानुनले पनि आमाको साथमा बच्चा लिएर जानु पाउने कानुनी अधिकार छ। त्यति बेला उनले आफू आफ्नो देश फर्किन मात्रै चाहेको, त्यति बेला उनी जीवन थापा मगरकी श्रीमती त बनिन्, कानुन त श्रीमती बनि नसकेको अवस्थामा उनी फर्केको कुरालाई चाहिँ हामीले हरसम्म प्रयास गर्ने हो। यो जसले यो सब सवालमा चासो राख्नु भएको छ, उहाँहरूको चासोप्रति मेरो कुनै पनि दुखेसो छैन, किनकि स्वभावतः हो, किनकि नेपाली भाइद्वारा नेपाल यहाँ ल्याइएकी र नेपालमा आएर सबै आधिकारिक डकुमेन्ट नबनाइकन फर्किन पर्ने उनको बाध्यता थियो, उसको इच्छा चाहना पनि थियो। एउटा मान्छेले म त्यो पीडा खेप्छु अथवा म चाहिँ त्यो पीडा चाहिँ सहिराख्छु, जसरी पनि सहिराख्छु म बस्छु भन्न पनि सक्छ, अथवा मैले तत्कालको लागि मैले जे प्रक्रियाहरू भए त्यसका आधारमा म फर्किन्छु भन्ने कुरा उसको इच्छा, उसको चाहना तीव्र यही भएको कारणले मात्रै उनको चाहनाले उनी फर्केर उनी स्वइच्छित परिवारसँग मिलेर खुसी व्यक्त गरिरहँदा एकाएक हामीलाई थाहा भयो, एकाएक हामीमाथि आरोप प्रत्यारोप, व्यक्तिगत जीवन र संस्थागत छवि समेतमा आरोप पुग्ने गरेर, धक्का पुग्ने गरेर मान्छेलाई मार्ने सम्मका धम्की सामाजिक सञ्जाल मार्फतहरू प्रेषित गरिरहँदा फेसबुकहरूमा चाहिँ कल्पित आइडीहरू तयार गरेर अतिरञ्जित समाचारहरू बाहिर आउने कुराले निश्चय पनि आज पनि नेपाली महिलाहरू अरबमा अझै पनि थुप्रै सहायताको अपेक्षा गरिरहेका छन्, मलेसिया दुबईमा अपेक्षाको सहयोगको अपेक्षा गरिरहेका छन्। हामी उनीहरूको उद्धारको लागि पनि हाम्रो ध्यान पुगेको छ, राज्यलाई हामीले घचघचाएका छौँ, राज्य लागि पनि राखेको छ कहीँ भने त्यतातिर पनि नेपालीहरूको ध्यान जान अझ जरुरी छ कि जोया एकपटक आफ्नो ठाउँमा फर्केकी छन्। अब त्यसभन्दा पछाडि उनको सम्बन्ध के हुने, उनले के गर्ने भन्ने कुरा हिजो जुन फर्किने इच्छा जोयाको थियो भने अब सम्बन्ध स्थापित गर्ने, राम्रो बनाउने कुराहरू चाहिँ उनीहरूसँगको कुरा हो, यो हाम्रो संस्थाको कुरा होइन। तर संस्थालाई अतिरञ्जित बनाउने, संस्थालाई हिलो छ्याप्ने, संस्थाले पठाइयो भन्ने, उनी ओभरस्टे अथवा बढी बसेको आधारले फिलिपिन्स सरकारले नेपाल सरकारलाई तिरेको ट्याक्सलाई चाहिँ आदर्श गिरीले पैसा लियो भनेर चाहिँ कुरा बाहिर आउनु प्रमाण हुनु पर्यो। साथीहरूसँग कोसँग के प्रमाण छ? एक रुपियाँ मात्रै पनि जोया जीवनको केसँग जसलाई हामीले पैसा बरु हामीले सहायता गऱ्यौँ, तर उनीसँग लिएको के आधार छ भने कुनै साथीहरूले यो जुन रेडियो सुनिराख्नु भएको छ यहाँहरूसँग भएको प्रमाण आधारको आधारमा आउनुभयो भने आदर्श गिरी र व्यक्तिगत मिना खरेल कुनै पनि सजाय खेप्न तयार छ होइन भने अतिरञ्जित बनाउने हिसाबले कपोकल्पित कुराहरू गरेर आरोप प्रत्यारोप गर्ने गरेर कसैको मान मर्दन गर्ने काम चाहिँ कसैको पनि अधिकारको क्षेत्रको भित्र होइन।
मिना खरेलले प्रष्ट रूपमा सबैलाई सोधेकी छिन्, मैले केही गल्ती गरेको भए म सजाय भोग्न तयार छु। हामी पनि भन्छौँ कसैको उद्धार गर्नु गल्ती कदाचित हुन सक्दैन। जुन रूपमा घटना बाहिर आएका छन् यसले निकै ठूलो रूप लिइसकेको छ। कता कता जातीयतासँग जोडिएको विषयवस्तु पनि बन्यो यो घटना। कदाचित पनि यो घटना जातीयतासँग जोडिनु हुँदैन र श्रीमान र श्रीमती एक रथका दुई पाटा हुन्, उनीहरू छुटिएर पनि बस्नु हुँदैन र जीवनलाई पनि हामी अनुरोध गर्छौँ उनले आफ्नो जिन्दगी आफ्नी श्रीमतीसँग अनि छोराछोरीसँग सुखका साथ अनि खुसीका साथ बिताउन सक्नुपर्छ। किनकि हामी नेपाली भएर अरूको दुःख त देख्न सक्दैनौँ भने विदेशबाट एउटा श्रीमती बनेर आएकी ती जोयालाई जीवनले पक्कै पनि साथ दिनेछन् र सुखका साथ राख्नेछन्। हाम्रो पनि शुभकामना।
उनी थिए हाम्रा युट्युब सहकर्मी महेश पाण्डे। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल रामु आचार्य सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु, नमस्कार।